आज कुरा गरौँ एसिया जस्तो ठुलो देशको बारेमा, जहाँ राजीनामै दिन नपर्ने केसमा पनि प्रधानमन्त्री जस्तो पदबाट राजीनामा दिन्छन्। कुरा यस्तो छ, अलिकता ध्यान दिएर सुन्नुहोस् है। मङ्गोलियाका प्रधानमन्त्रीका छोरा विदेशमा छुट्टीको लागि भ्रमण जान्छन्, लग्जरियस भिआइपी खर्चिलो छुट्टी मनाउँछन्। छोरा उता खर्चिलो छुट्टी मनाउँदा देशमा विरोध सुरु हुन्छ। विदेशमा त्यो पनि छोराले खर्चिलो छुट्टी मनाएको भन्दै मङ्गोलियाका जनताहरूले बाउको प्रधानमन्त्री पदबाट राजीनामा माग्छन्। त्यसको लागि उनले संसदमा विश्वासको मत पनि लिन्छन्, अन्तमा राजीनामा पनि दिन्छन्। न त उनी आफै भ्रमण गर्न विदेशतिर गएका छन्, न त उनले भ्रष्टाचार नै गरेका छन्, न त उनले राज्यको ढुकुटी रित्याउने काम गरेका छन्, न त उनले राज्यको ढुकुटीबाट विदेशमा उपचार गर्न गएका छन्। मात्र केवल छोराले छुट्टी अलि भिआइपी तरिकाले पैसा खर्च गरेकै भरमा उनको राजीनामा मागिएको छ अनि उनी बाउले पनि राजीनामा दिन्छन्। यहाँनिर हेर्नुहोस्, न त भ्रष्टाचार गरेको छ, न त कुशासन गरेको छ, न त हत्या हिंसाको आरोप नै लागेको छ, न त कमिसन नै खाएको आरोप लागेको छ। जनताले उठाएको गुनासोको आवाजको आधारमा उनले राजीनामा दिनु पर्यो। यसलाई भन्छ नैतिकताको आधारमा दिएको राजीनामा। अब फेरि नेपालतिर आउँ। सर्वहाराकै नेता भनिएकाहरूले महँगा महँगा पार्टी प्यालेस, रिसोर्ट र 5 स्टार होटलमा पार्टी गर्छन्। आफ्ना छोराछोरीहरूलाई देशमै मात्र नभएर विदेशमा पनि सम्पत्ति जोडिदिन्छन्। महँगा महँगा ब्यागहरू र हिरा र सुन जडान भएका घडीहरू किनिदिन्छन्। तपाईँ हामी जस्तालाई विदेशमा बेचेर रेमिटान्सले चयनको जिन्दगी जिउँछन्। प्रहरी कर्मचारी नियुक्ति बढुवा घटुवामा घुस लिन्छन्। सरकारी जग्गाहरू बाँकी नै नराखी सबै झ्वाम पार्छन्। सहकारीहरू लुटेरै भ्याउँछन्। कल कारखाना, खोला नाला देशभरिमा बेच्न मिल्ने सबै बेचेरै सिद्धाउँछन्। अरू कुरा त छोड्नुहोस्, सबै बेचेर सिद्धियो भने तपाईँ हामी नेपालीलाई पनि बेच्न भ्याउँछन्, बेचिरहेका पनि छन्। राजीनामा त परेको कुरा, छानबिन समिति बनाऊ भन्दा पनि कर्मचारीले घुस खायो भन्दैमा मन्त्रीले राजीनामा दिँदै जाने हो भने त एकजना मन्त्री पनि रहँदैनन् भन्न पनि भ्याउँछन्। फेरि चुनाव आउनुपर्छ, यिनैले 10 वर्षमा नेपाललाई सिङ्गापुर बनाउँछु भन्दै भोट माग्छन्, चुनाव पनि जित्छन्, सरकार पनि बनाउँछन्, तर सिङ्गापुर त परैको कुरा, ऋणै ऋणमा चुर्लुम्मै डुबाउँछन्। आफ्ना आफन्त र सात पुस्तालाई सम्पत्ति पुग्ने गरेर सम्पत्ति थुपार्छन्। यति हुँदा पनि नेपाली जनता अझै यिनैको पछाडि परर ताली बजाउँदै र झन्डा हल्लाउँदै हिँड्छन्। तपाईँलाई मेरो कुरा कस्तो लाग्यो? यदि चित्त बुझ्छ भने टक्क एक लाइक र एक सेयर पनि गर्न नभुल्नु। धन्यवाद।